आज असार 16 गते, आज लास्ट हो चितवन राष्ट्रिय निकुञ्जमा चाहिँ गाडी गुड्ने। आज चाहिँ हामी गाडी निकाल्दैछौँ। अनि असोजको पहिलो हप्तादेखि चाहिँ गाडी सुरु हुन्छ, 3 महिना बन्द हुन्छ।
डुङ्गा सुङ्गा नि।
आज चाहिँ हामी गाडी निकाल्न जाँदैछौँ। अब यो क्रसिङ भएर चाहिँ हामी पारिपट्टि जाँदैछौँ निकुञ्ज। बोटिङ क्रस भएर चाहिँ राष्ट्रिय निकुञ्जमा इन्ट्री गरेछौँ है,
हजुर दाइ,
इन्ट्री गरिरहेछौँ राष्ट्रिय निकुञ्जमा।
खै त अनि त्यो सूर्यहरू?
ल हामी चाहिँ लास्ट सफारी है, हाम्रो गोरा पनि छ, साथीहरू सबै छ है। यहाँ हामी चाहिँ आज लास्ट ट्रिप है, यो चाहिँ गाडी निकाल्न लाग्छौँ। सौरा हुँदै कसरा, गीतानगर अनि 20,000 ताल तपाईँको। ल हाम्रो अब ड्राइभर आउन बाँकी छ, गाडी स्टार्टिङ भइसक्यो। आजको लास्ट ब्लक हो यो चितवन राष्ट्रिय निकुञ्जमा चाहिँ जिप सफारी लास्ट हो। त्यसपछि असोजको पहिलो हप्तामा सुरु हुन्छ है जिप सफारी। देखाइरहेछु भाइ सबै छ। ल भाइ भिडियो बनाइदिनुहोस् त।
होइन, म मिलाएर देखाइहाल्छु नि।
ल है, अब हाम्रो स्टार्टिङ भयो जिप सफारी। अब आज चाहिँ लास्ट जिप सफारीमा हाम्रो एकजना विदेशी साथी पनि हुनुहुन्छ। हाम्रो यहाँ साथीले चाहिँ हाम्रो माइरामजीले चाहिँ वाकको लागि ल्याउनु भयो अनि हेल्प गर्दै हो हामीले चाहिँ।
अनि म चाहिँ भ्लग बनाउँदैछु, गाह्रो छ मलाई चाहिँ गाइस।
ल यतापट्टि देखाउनु भयो यहाँ हाम्रो यहाँ चाहिँ राउटेजीको अध्यक्ष आउनु भएको छ। अस्ति काठमाडौँबाट पनि बोकेर ल्याएको थियो, त्यहाँ भेलामा सम्मेलन भएको थियो है। ल ठिक छ, हाम्रो यहाँ भाइ, मेरो भाइ, प्यारो भाइले भ्लग बनाइरहेछ है। यहाँभित्र चाहिँ मेरो साथी हुनुहुन्छ गुरुजी, यहाँ मेरो चन्दन ब्रो हुनुहुन्छ। आज चाहिँ उहाँहरूको फुटबल पनि छ अरे होइन, अनि त्यसकै क्रममा चाहिँ आयो। अहिलेसम्म चाहिँ हामीले चाहिँ ग्रे पिस इगल देखियो, अनि मजुर देखियो, अनि स्पोटेड डियर देखियो। अझसम्म गैँडा देखेको छैन। बाइचान्स अब लकले के के देखिन्छ है। यहाँ चन्दन ब्रो हुनुहुन्छ, हाम्रो भाइ हुनुहुन्छ। अगाडि साथी हामी चारजना छौँ ड्राइभरसित मिलाएर है। यो चाहिँ हामी वरिपरि लगभग तपाईँको आधीसम्म आइपुगिसक्यौँ चितवन राष्ट्रिय निकुञ्जको भन्नाले जिप सफारी जाँदा हाफ डेको। अब चाहिँ अगाडि डुङ्गरिया पोस्ट भन्ने आउँछ, आर्मी पोस्ट, त्यहाँ चाहिँ इन्ट्री गराउँछौँ हामीले, अनि त्यहाँबाट सुरु हुन्छ। अनि जङ्गलमा आउँदाखेरि चाहिँ आर्मीहरूको पोस्टको वरिपरिको फोटो खिच्न पाइँदैन, त्यो चाहिँ ख्याल गर्नु होला तपाईँहरूले पनि है। अब यो लास्ट सफारी हो, असोजको पहिलो हप्तादेखि सुरु हुन्छ जिप सफारी चाहिँ। अब बन्दै हुन्छ यो 3 महिना चाहिँ। अनि फेरि बन्द हुने कारण फेरि जिप सफारी मात्रै वाक चाहिँ बन्द हुँदैन, पैदल यात्रा चाहिँ भइरहेको हुन्छ, जङ्गल वाक भन्ने चाहिँ तपाईँको। हस्, thank you. अब चाहिँ हामी ट्याक्क कसराको पुल आउनु लागिसक्यो। हामी चाहिँ निकुञ्जबाट चाहिँ बाहिर निक्लिसक्यौँ है। अब यहाँ पुल देख्न सक्नुहुन्छ। अब हामी सौरा जाने क्रममा छौँ। हामी अब सौरा जाने क्रममा छौँ। यो चाहिँ राप्ती खोला हो, सौराबाट आउने। यो चाहिँ अब बाहिर निक्लिसक्यौँ हामी। अब राष्ट्रिय निकुञ्ज पछाडि पनि छ। अब हामी राष्ट्रिय निकुञ्जबाट चाहिँ बाहिर निक्लिन लाग्छौँ। यहाँबाट लगभग 1 घन्टा लाग्छ सौरा जानलाई। लास्ट सफारी हो यो। अब तपाईँको असोजको पहिलो हप्तामा जिप सफारी खुल्ला हुन्छ। अब चाहिँ राष्ट्रिय निकुञ्जभित्र चाहिँ जिप सफारी हुँदैन। सौरा आउने मान्छेहरूले के बुझ्नु भने निकुञ्जमा चाहिँ सफारी हुँदैन, सामुदायिक वन र मृगपुञ्जमा चाहिँ सफारी हुन्छ, निकुञ्जभित्र चाहिँ हुँदैन। तपाईँको निकुञ्जभित्र चाहिँ असोजको 15 गतेदेखि सुरु, 7 गतेदेखि सुरु हुन्छ। असोजको यो असारको 15सम्म चाहिँ गाडी म्याद हुन्छ। तपाईँको 3 महिना चाहिँ बन्द हुन्छ बर्खाले गर्दाखेरि, बाढी आउने, पुल बगाउने कारणले गर्दाखेरि हो।